अर्कोलाई खुट्टा हाल्न खुट्टा हाल भन्छ क्या, अनि अर्को टिम पर पऱ्यो भने चाहिँ कहाँ खुट्टा हालेको भन्छ क्या। अनि मैले त्यहाँ त्यो भनिदिएँ कि आफ्नो आफ्नो छोराले पाल्यो भने चाहिँ राय समाल, अर्काको छोराले पाल्यो भने चाहिँ राजेन्द्र खड्की।
मगर होटल टोकटोक विगत लामो समयदेखि होटल व्यवसायमा संलग्न उदयपुरदेखि आउनुभएका मगर दाईले हामीलाई एकदमै स्वागत गर्नुभयो अनि हामीलाई
मगर किचन होटलमा हामी बसेका छौँ। यो खाना एकदमै मिठो छ, चिसो भएर हो कि भोक लागेर हो कि मलाई चाहिँ अझै दुई थाल खान मन लागिरहेको छ है त।
हाम्रो यात्राको आज पहिलो दिन। अब हामी हिँडेर लुक्लाबाट गोक्योसम्मको यात्रा तय गर्नेछौँ। मलाई हिँड्न चाहिँ त्यति समस्या लाग्दैन, बरु प्लेनमा चढ्न एकदमै डर लाग्छ। हिँडेर चाहिँ म जहाँ पनि पुग्न सक्छु जस्तो लाग्छ। अब हामी लुक्ला एयरपोर्टलाई छोडेर तेर्सो लाग्नेछौँ। हामी एयरपोर्टबाट बाहिर निस्कँदैछौँ। आजको मौसम एकदमै खुलेको छ, एकदम प्रष्ट लुक्ला एयरपोर्ट पनि देखिरहेको छ। लकडाउनले गर्दा अलिकति सुनसान छ लुक्ला। अहिले विदेशीहरूको चहल पहल एकदमै हुने यो ठाउँमा सिजनमा पनि यस्तो सुनसान छ लुक्लाको एयरपोर्ट। लुक्ला बजार हो यो, एकदमै सुन्दर, शान्त, सफा। सायदै टुरिस्ट हिँडिराख्ने भएर होला यो ठाउँको बस्ती एकदमै सुन्दर अनि शान्त सफा छ। हामी खानाको लागि होटल नर्लिङतिर जाँदैछौँ। खोटाङको रावामा जन्मेर विगत 17-18 वर्षदेखि लुक्लामा पर्यटन व्यवसाय, होटल व्यवसाय गरिराख्नुभएका पासाङकीमा दिदीको होटलमा पुगेर हामीले एकदमै मिठो भात खायौँ। होटल नर्लिङ उहाँको होटलको नाम। हामीलाई एकदमै स्वादिलो खाना खुवाएर हामीलाई स्वागत गर्नुभयो।
हेलो, पावल राईको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हामी चाहिँ अब गोक्योतर्फ लाग्यौँ लुक्लाबाट आज नाम।
खाना खाएर हामी यात्रालाई अगाडि बढायौँ फाक्दिङतर्फ।
पटिहाल्यो साथीहरू त अब।
खुम्बु पासाङ लामो गाउँपालिकाको अफिस हुँदै केही जङ्गलको बाटो हामी रमाइलो गर्दै, गफ गर्दै, गीत गाउँदै, बाटोमा भेटिएका मानिसहरूसँग भलाकुसारी गर्दै हामी हिँडिरहेका छौँ। बाटो तेर्सो ठिकै सजिलै छ, हिँड्नलाई त्यति गाह्रो छैन। खुम्बु क्षेत्रमा यातायातको साधन अहिलेसम्म नपुगेको कारण यहाँ जोप्पे, खच्चर, याक अनि भरियाहरूले नै सामानहरूको ढुवानी गरिरहेको हामी देख्दछौँ।
यो कुन ठाउँ रे?
भारी कस्तो मजा लाग्छ।
कुन ठाउँ रे यो?
घाट हो।
घाट त नभनौ न यार। कस्तो भइरहेछ?
ए रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु।
क्यामराम्यान सरहरू,
All is well.
Nice to meet you.
अलिक सहीको चाहिँ नजिकबाट खिचिदिनु पर्यो क्या, त्यसै पनि अनुहार सानो।
उहाँ हाम्रो सम्माननीय, ढोगनीय, पूजनीय, एकदम खतरा ज्वाइँ हुनुहुन्छ। क्यामेरा फोटो नखिचे पनि क्यामेरा भिड्नु भएको छ। बहिनीको सम्झना कति आएको छ?
बहिनीको सम्झना काठमाडौँमा हुँदाखेरि मात्रै आउने, आएपछि आउने।
तपाईँको व्यवहार त्यति ठिक छैन जस्तो लाग्यो।
अर्कोलाई खुट्टा हाल्न खुट्टा हाल भन्छ क्या, अनि अर्को टिम पर पऱ्यो भने चाहिँ कहाँ खुट्टा हालेको भन्छ क्या। अनि मैले त्यहाँ त्यो भनिदिएँ कि आफ्नो छोराले पाल्यो भने चाहिँ राया समाल, अर्काको छोराले पाल्यो भने चाहिँ राजेन्द्र खड्की। ए सरी।
हामी फागदिङतिर जाँदैछौँ, त्यो घाट भन्ने ठाउँमा आइपुगेका छौँ।
बाटोमा विभिन्न रमाइलो गर्दा गर्दै हामी साँझ
एक नम्बरले कहाँ यत्रो लाइन बस्ने हो।
मगर होटेल टोकटोकमा पुगिसकेका छौँ अहिले।
दुर्लभ सर यता एकछिन।
गुन्द्रुक अचार हो हजुर। ओ पाल सर कता हुनुहुन्थ्यो तपाईँ यार?
मगर होटेल टोकटोक विगत लामो समयदेखि होटल व्यवसायमा संलग्न उदयपुरदेखि आउनुभएका मगर दाईले हामीलाई एकदमै स्वागत गर्नुभयो अनि हामीलाई मिठो खाना खुवाउनु भयो।
एकदम होइन एकदम मिठो छ। मिठो चिसोमा खाना एकदमै मिठो हुने रहेछ क्या।
तपाईँ एक नम्बर मर्नु एक पानी गर्नु भएन।
टोकटोक भन्ने ठाउँमा हामी चाहिँ बास बसेको, एकदमै मिठो खाना खुवाउनु हुन्छ। मगर किचन होटलमा हामी बसेका छौँ। यो खाना एकदमै मिठो छ, चिसो भएर हो कि भोक लागेर हो कि मलाई चाहिँ अझै दुई थाल खान मन लागिरहेछ है त।
यो एकदमै एकदमै हेर्दा नै खाउँ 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 लाग्ने खालको छिरिङ त एकदम कस्तो हेर्दा नै खाउँ खाउँ लाग्ने खाना के।
आमामा साग त हेर न, खाना पनि कति हालेको। आज भोक पनि लागेको छ, त्यो भएर पनि रमाइलो हुन्छ होला खानु आज, किनभने आज त्यो अर्ग्यानिक त्यो पानीहरू के मेन पानीले गर्दा यो खाले खाना त हतपत पाइँदैन नि काठमाडौँमा त।
त्यही त।
यो वाटरले गर्दा धेरै चिज मिठो हुने क्या,
त्यही त दाइ, सही हो दाइ,
धेरै आज इन्जोय गरिरहेको छ। अघि पनि इन्जोय भयो खानामा, अहिले पनि धेरै।
हो नि। हाम्रो यो एक नम्बर हाम्रो संयोजक हुनुहुन्छ, हाम्रो लिडर हुनुहुन्छ। यता हाम्रो बाबु छोरीकोले पनि एकदम आँखा चिम्ली। वाह दुर्लभ सर,
आफू त दुर्लभ परियो, दुर्लभले दुर्लभ तरिकाले खान्छ, भात धेरै नतर्सिनु होला।
आमो दुर्लभ सर।
यो ठाउँमा आइपुग्यो भने हजुर योभन्दा डबल जान्छ है त।
के हो ल, यता साथीहरू नलजाइदिनुपर्छ है।
यहाँ चेयर बस्छ। मासु कहाँ छ?
कान्छै ठिक छ, दुईवटा चम्चीले दिइरहेको छ हेर्नु
ल्याइसके हो मासु त्यहाँ? ए यहाँ रहेछ। Thank you छोरी।
हामी चाहिँ खाना खाइसकेर
हेलो नमस्कार, पाउल राई च्यानलमा स्वागत छ तपाईँहरूलाई।
तातो
हामी यहाँनिर
तातो पानी खाँदैछौँ। यो चाहिँ हिटर हो, यहाँभित्र आगो फुकेको छ, यहाँ माथि पानी तताइरहेछ अनि यहाँ हिटर ताप्दै अलिक जाडो छ। यो हामी फागदिङबाट अगाडि गएपछि हामी यो टोकटोक भन्ने ठाउँमा आज बास बसेका छौँ। साथीहरू खाना खाएर कोही गिटार बजाइराख्नु भएको छ।
पाउल राईजीको यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर उहाँलाई चाहिँ माया गरिदिनु होला। र हामी चाहिँ यो बोकियोको टुरको क्रममा चाहिँ हामी यहाँ होटलमा बास बस्ने क्रममा चाहिँ यहाँ आएर अब खानासाना खाएर यसो तातो पानी पिउँदैछौँ।
तातो पानी। यता यो संसारमै नभएको, नामै नभएको, सायद मलाई लाग्छ उहाँ भनेको यो उहाँ एक्लो मान्छे हो जसको नाम दुर्लभ
नमस्ते, म यहाँहरूकै दुर्लभ जन्तरे पावल राई।
जन्तरे। अहिले भनेको मान्छेले एउटा मात्र छोरा पाउन थाले, अब जन्तरेको त यो पोस्ट खोसिएछ, तर उहाँ एकजना हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद पावलजी। यहाँ Paul Rai YouTube channel, official YouTube च्यानललाई बाट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हाम्रो शुभचिन्तकहरूमा नमस्ते। लुक्लाबाट फागदिङदेखि अलिक माथितिर टकटक भन्ने ठाउँमा आएर अहिले हामी चाहिँ डिनर गरेर रेस्ट गर्दैछौँ।
साँझ मगर होटलमा बस्दाखेरि त्यो वरिपरिको मान्छेहरूले कलाकारहरू घुम्न आएको भन्ने खबर सुनेर गाउँभरिको मान्छेहरू जम्मा भएर हामीलाई केही गीत गाउनु पर्यो, रमाइलो गरिदिनु पर्यो भनेर जम्मा हुनुभएको रहेछ। हामी पनि गीत गाउन थाल्यौँ फेरि।
छिटै फर्किआउँछु, छिटै फर्किआउँछु,
मैले सुनेको रहेछु।
किन भयो बिरामी, किन भयो बिरामी, किन भयो बिरामी, अझै कति रुझाउने, अझै कति रुझाउने।
अब मेरो पालो। मलाई पनि बाँसुरीमा एउटा धुन नबजाई धरै दिएनन् त्यहाँका दर्शकहरूले। त्यही भएर म पनि सानो धुन बजाएर दर्शकहरूलाई सुनाएँ। हामीले रमाइलो गर्दा गर्दै रात बितेको पत्तै भएन। लगभग रातिको 11 बजेसम्म पनि अझै गीत सुन्ने, अझै गीत सुन्ने भन्दै हुनुहुन्थ्यो त्यहाँको स्थानीयहरूले। तर हामी थाकेको कारण अब हामी बिस्तारातर्फ लाग्ने भयौँ। एकदम थकाइ लागेको थियो। भोलि नाम्चे पुग्नु थियो। भोलि नाम्चे पुग्ने उमङ्गसहित करिब रातको 11 बजे हामी सुत्न लाग्यौँ।